हजुर, फेरि पनि आज देश अन्यलग्रस्त स्थितिमा गुज्रिरहेको छ। फेरि पनि देश सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ। देशले फेरि पनि गति लिन नसकिरहेको अवस्था छ। यो छोटो छोटो समयमा, छोटो छोटो अवधिमा नै सरकार परिवर्तन गर्ने, मन्त्री प्रधानमन्त्रीहरू परिवर्तन गर्ने यो गतिविधिले गर्दाखेरि देशले गति लिन सकेको छैन। जुन पनि विकास निर्माणको कुराहरूलाई चाहिँ तीव्रता दिन सकेको छैन। समय अनुकूल परिवर्तन केही पनि गर्न सकिरहेको छैन। आज यही खेल फेरि पनि देशमा चलिरहेको छ। आज काङ्ग्रेस र एमालेको गठबन्धन भइरहेको छ। माओवादी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने अड्डी कसिरहनु भएको छ। यतिखेर अन्यलग्रस्त अवस्थामा गुज्रिरहेको छ। अब के हुन्छ भन्ने कुरामा हो, सत्ता समीकरणको लागि सम्झौता गर्दै गर्दाखेरि धेरै कुराहरूमा सम्झौता भएको छ। समानुपातिकदेखि लिएर धर्मनिरपेक्षता र सङ्घीयता जस्ता गम्भीर विषयहरूमाथि चाहिँ सम्झौताहरू उठिरहेको छ। खारेजी गर्ने कुराहरूमा चाहिँ उठिरहेको छ। यतिखेर अब के हुन्छ भन्ने विषयमा मनमा प्रश्नहरू खेलिरहेको छ, दिमागमा हरेक प्रश्नहरू खेलिरहेको छ, हरेक चाहिँ विचारहरूको बहस भइरहेको छ। यतिखेर पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागिसकेको छ, तर अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि उहाँले राजीनामा नदिने भनिसक्नु भएको छ। अब भने संविधानले दिएको एक महिनासम्म चाहिँ उहाँले प्रयोग गर्न पाउनुहुन्छ, एक महिनासम्म रहन सक्नुहुन्छ। त्यस पछाडि फेरि विश्वासको मत लिनको निम्ति उहाँलाई हुन्छ। विश्वासको मत लिन सक्ने एउटा उहाँको आधार छ र त्यो गर्न नसकेमा फेरि पनि संविधान धारा 76 को 3 बमोजिम ठुला दलले चाहिँ आफ्नो सरकार गठन गर्न पाउने हुनेछ। अब यो के हुन्छ भन्ने कुराहरू हेर्दै जानुपर्ने अवस्था नै छ। यहाँहरू चाहिँ सुन्न जान्नमा जागरुक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र देख्नको निम्ति अब के हुन्छ भन्नेमा जिज्ञासा उठिरहेको छ। उठिरहेको बेला यी विषयहरूमा के कसरी अगाडि बढ्छ, देश कुन स्थितिले गति लिन सक्छ, कसरी अगाडि बढ्न सक्छ, हरेक चाहिँ सामाजिक सञ्जालहरूमा हरेक प्रश्नै प्रश्नको चाङहरू उठिरहेको छ। यतिखेर यो नयाँ समीकरणले कसरी देशलाई हाँक्न सक्छ, सक्षमता के कति छ, पहिला पनि धेरै पटक देखिसकिएको नेताहरूको चर्चाको विषय छ। यी सबै कुराहरूमा अब हेर्नको निम्ति हामी तयार छौँ र यो सबै कुराहरू हेर्नको निम्ति यहाँहरू सबै तयारी अवस्थामा हुनुहुन्छ र हामी पनि तयारी अवस्थामा छौँ। यो सबै चाहिँ रिपोर्टिङ गर्नको लागि म पनि यहाँहरू साथमा रहनेछु र आजको रिपोर्टिङ यति नै राख्दै अब बाँकी सबै रिपोर्टिङहरू आउने समयहरूमा जस्ताको तस्तै A to Z म अपडेट गरिरहनेछु, प्रस्तुत गरिरहनेछु। यस HPC online TV मार्फत यहाँहरूलाई प्रस्तुत गर्ने आशा र विश्वासका साथ यहाँहरूलाई विश्वास दिलाउँदै म बिदा हुन्छु। हस्त, नमस्कार।